संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा जानकी मन्दिरमा राखिएको नेपालको राष्ट्रिय झण्डाको आकार र स्वरूप फरक भएको बारेमा सम्बद्ध अधिकारीहरूसँग स्पष्टीकरण माग गरेको छ। संघीय मामिला मन्त्री लालबाबु पण्डितले राष्ट्रिय झण्डाको स्वरूप र आकार फरक पारेर राखिनु गम्भीर गल्ती र संविधान विपरीत रहेको भन्दै प्रदेश 2 का मुख्य सचिवहरूसहित सरकारी अधिकारीहरूसँग स्पष्टीकरण मागेका हुन्। दुवै देशका प्रधानमन्त्रीले सम्बोधन गर्ने स्थानमा राखिएको नेपालको झण्डाको स्वरूप र आकार किन फरक भयो भनेर चारवटा सरकारी निकायका अधिकारीहरूसँग 3 दिने स्पष्टीकरण मागिएको मन्त्री पण्डितका स्वकीय सचिव बसिम आलमले बताए। उनका अनुसार प्रदेश सरकारका मुख्य सचिव, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव, धनुषाका प्रमुख जिल्ला अधिकारी र जनकपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीसँग स्पष्टीकरण मागिएको हो। स्पष्टीकरणमा भनिएको छ, दुवै देशका प्रधानमन्त्रीबाट सम्बोधन गर्ने कार्यक्रममा राखिएको नेपालका राष्ट्रिय झण्डाको आकार र स्वरूप नेपालको संविधानको अनुसूचीमा रहेको आकारमा नभई फरक आकार र स्वरूप देखिन आएको छ। निर्धारित स्वरूपभन्दा फरक आकारमा झण्डा कसरी प्रयोग भयो? भ्रमण व्यवस्थापनमा संलग्न कर्मचारीको हैसियतमा तपाई समेत जिम्मेवार हुने भएकाले के कसरी कसको लापरवाहीले भएको हो, 3 दिनभित्र स्पष्टीकरण पेश गर्नु